अर्को हट इस्युको रूपमा हामीले के बुझ्न सक्छौँ भने यो रोग र शत्रुजीवहरू है। खास गरी मौरीलाई चाहिँ एउटा रोगको महामारी प्रकोप पनि कहिलेकाहीँ देखिन्छ। हाम्रो मेलिफेरामा त त्यति ठुलो समस्या छैन, तर पनि कतिपय देशहरूमा रोगको चाहिँ अलि ठुलो महामारीको बिक्री भएको पनि हामी अवस्था पाउँछौँ। र त्यो कुनै कुनै रोगहरू त जस्तै पुरै बच्चा कुहिने, त्यसलाई EFB भनिन्छ, युरोपियन फाउल ब्रुड अथवा चाहिँ अमेरिकन फाउल ब्रुड AFB भनिन्छ हैन, अथवा स्याक ब्रुड, बच्चा कुहिने, बच्चा चाहिँ थैलाको जस्तो हुने, बच्चा कुहिने रोगहरू हुनसक्छ। त्यस्तै मौरीका चाहिँ विविध अरू चाहिँ परजीवीहरू, अरू चाहिँ शत्रुहरू, खास गरी एकदम अरिङ्गालले दुःख दिने हैन, कतै चाहिँ भालु मलसाप्रोले दुःख दिने, यस्तो खालको चाहिँ पनि यो एउटा हट इस्युजको रूपमा हामी लिन सक्छौँ। मौरी पालन त गर्न सकिन्छ, तर त्यसबाट अलिकति हट इस्युजहरू हामीसँग चाहिँ अब भनौँ न यो अलिकति बढी समस्याहरू हुनसक्छ। त्यस्तै अब अर्को छ यो जलवायु परिवर्तनको कुराहरू पनि सँगसँगै छ। जलवायु परिवर्तन अन्तमा के हुन्छ भने मौरीले जब अन्डा पार्छ, जब बच्चा हुर्काउने समय आउँछ, त्यो समयभन्दा अगाडि नै अर्ली फ्लावरिङ भयो अथवा लेट फ्लावरिङ भयो भने के गर्छ भन्दा मौरीले बच्चा पार्नुभन्दा अगाडि नै फुल फुल्यो, त्यो चाहिँ उसले मह कलेक्सन बच्चा हुर्काउन सकिरहेको हुँदैन, अथवा चाहिँ फुल फुलिसक्यो बल्ल बच्चा हुर्काएर चाहिँ मौरी चाहिँ अब बल्ल हुन थाल्यो, त्यति बेला पनि काम गर्न सक्दैन। भनेपछि यस्तो चाहिँ सवालमा जलवायु परिवर्तनको कारणले गर्दा केही न केही मौरीमा यो उत्पादन कम हुने, बच्चा हुर्किने क्रम कम हुने, मौरीको वृद्धि विकास कम हुने, नयाँ रानी तयार गर्ने कम हुने, यस्तो यस्तो समस्याहरू हुनसक्छ।